आफ्नै अहंकारले सत्ताबाट मिल्काइएर घरबारबिहिन बनेका केपी शर्मा ओली बरु सकिन तयार छन्, सच्चिन अझै पनि आनाकानी गर्दै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै समय भन्ने गर्थे, जनताहरूले मलाई जेलबाट निकालेर सांसद बनाएर मन्त्री बनाएर प्रधानमन्त्री बनाइदिएका छन्, कार्यकर्ताहरूले दिनुसम्म दिएका छन्, योभन्दा बढी के चाहियो र? नागरिकहरूको माझमा निकै लोकप्रिय छु भन्ने घमण्ड केपी शर्मा ओलीमा थियो। त्यही घमण्डले सीमा पार गरेपछि उनी यति बेला नागरिकहरूको बहिष्कार र तिरस्कारमा परेका छन्। भदौ 23 र 24 गते भएको जेनजी युवा विद्रोहले उनलाई लखेटेपछि बल्ल बल्ल ज्यान जोगाउन सफल भएका छन्। भक्तपुरको बालकोटमा रहेको घर समेत युवाहरूले जलाएर खरानी बनाइदिएपछि उनी अहिले भाडाको घरमा बसिरहेका छन्। उनका विरुद्ध चर्किएको युवा विद्रोहबाट उनी ज्यान जोगाउन सफल भए पनि उनीभित्रको डर भने अझै कायमै रहेको छ। यसै कारण उनी कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा अहिलेसम्म देखिएका छैनन्। अहिले भक्तपुरको गुन्डुमा भाडामा लिएको घरमा नेकपा एमालेका सीमित नेता कार्यकर्ताहरूसँग मात्रै उनले भेटघाट र छलफल गरिरहेका छन्। ओलीभित्रको अहंकारी चरित्र र उनको घमण्डलाई युवाहरूले एक दिनमै चकनाचुर बनाइदिएका छन्। उनी सत्ताबाट मात्रै पछारिएका छैनन्, उनी घरबार विहीन बनेका छन्। यो अवस्था आउँछ भन्ने उनले सायदै कल्पना गरेका थिए होला। उनलाई हिजो बा भन्नेहरू पनि आज बिस्तार बिस्तारै उनीबाट बिछोडिन थालेका छन्। आफैले गरेको निर्णय आफ्नै लागि घातक भएपछि सत्ताबाट अपदस्थ भए ओली। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको नेतृत्व गरिरहेका ओलीमा अहंकारी चरित्र र घमण्डको पहाडले उचाइ लिँदै गइरहेको थियो। विवादित व्यक्तिहरूलाई मन्त्री बनाउने, राज्यका विभिन्न निकायहरूमा कार्यकर्ताहरूलाई भर्ती गर्ने, सरुवा बढुवामा व्यापक चलखेल गर्ने र सरकारको आलोचना गर्ने व्यक्तिहरूलाई छानी छानी पक्राउ गर्ने प्रवृत्ति हावी हुँदै गइरहेको थियो। नागरिकहरूमा चरम निराशा र सरकारप्रतिको वितृष्णा फैलिँदै गइरहेको थियो भने युवाहरूमा आक्रोश बढ्दै गइरहेको थियो। युवाहरूको त्यही आक्रोशमा घिउ थप्दै ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो। आलोचना सुन्नै नसक्ने प्रवृत्तिका ओलीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनुको एउटै कारण थियो कि सरकारको आलोचना गर्नेहरूलाई तह लगाउने। तर त्यही निर्णय उनका लागि जीवनकालकै घातक बन्न पुग्यो। ओलीको एउटै अलोकप्रिय निर्णयले अहिले 75 जना भन्दा बढीले ज्यान गुमाएका छन्, सयौं व्यक्तिहरू घाइते भएका छन्, अरबौंको व्यक्तिगत सम्पत्तिहरू तहस नहस भएका छन्। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता राज्यका निकायहरू खरानीमा परिणत भएका छन्। ओली मात्रै होइन, यसका कारकहरू देउबा, प्रचण्ड, माधव नेपाल र अन्य समकालीन नेताहरू पनि हुन्, जसले दशकौंदेखि सत्ताको बागडोर सम्हाल्दै आएका थिए, तर देशलाई माथि उठाउनुको साटो देशलाई जनसङ्कट र बर्बादीको बाटोमा फसाउँदै गएका थिए। त्यसकै फलस्वरूप आज युवाहरूले परिवर्तन खोजेका छन्, पुराना अनुहारहरूलाई पाखा लगाउन सफल भएका छन्। सत्ता पक्ष र प्रतिपक्षबाट मिल्काइएर पार्टीको नाम निशानै मेटिने अवस्थामा पुग्दा समेत ती पुराना अनुहारहरू बरु सकिन तयार छन्, तर सच्चिनका लागि अझै तयार देखिएका छैनन्।